नमस्कार दर्शक श्रोता साथीहरू, स्वागत छ नेपाली स्टोरी च्यानलमा। आज म मेरो बाजेले सुनाएको कथा चार जना पर्देशी र एक बुद्धिमान चोरको कथा लिएर आइसकेको छु। प्राचीन समयमा हिमालयको फेदमा रहेको सानो सहर ठुम्केमा एउटा अनौठो घटना घटेको थियो र मानिसहरूले आज पनि यसलाई सम्झन्छन्। यो क्षेत्रका चार जना पर्देशी र एक बुद्धिमान चोरको कथा हो, जुन आफ्नो धूर्तता, बुद्धिमान र साहसका लागि यस क्षेत्रभरि कुख्यात र प्रसिद्ध थिए। त्यस वर्ष ठुम्के बजारमा चहलपहल थियो। पहाडी सडकहरूमा राम्रो मौसम थियो। ठिक त्यसै बेला चार पर्देशी युवाहरू सहरमा आइपुगे। रमेश, जुन तुच्छ दिमाग भएका तर अलि अहंकारी। रामु, एक किसानको छोरा, अग्लो, दयालु तर सानो कुराले पनि सजिलै डराउने। अर्जुन शान्त स्वभाव, गम्भीर र अत्यन्तै बलियो, जंगलको बारेमा जानकार। लोक कदममा कमजोर तर चलाक र शिक्षित, जडीबुटीमा जानकार। चारैजना कामको खोजीमा विभिन्न ठाउँबाट पुगेका थिए। तिनीहरू धर्मशालामा भेटे र बिस्तारै साथी बने। सहरवासीहरूको कुराकानीमा एउटै नाम बारम्बार सुनिन्थ्यो, जितमान, ठुम्के बजारको सबैभन्दा चलाक चोर थियो। जितमानले चोरी मात्र गर्दैनथे, तर यस्ता चालहरू पनि प्रयोग गर्थे कि चोरीपछि पनि मानिसहरू भन्थे। उसले कसैलाई हानि पुर्यायो भने उसले पहिले उनीहरूको गल्ती पत्ता लगाउँथ्यो। कहिलेकाहीँ उसले चोरीको सामानको एक भाग पछाडि छोड्थ्यो, मानौँ कसैलाई पाठ सिकाउन वा चेतावनी दिन। यो सुनेर क्षेत्रका चारैजना बासिन्दाहरू छक्क परे। रामुले भने, कस्तो चोर हो? उसले चोरी गर्छ तर त्यही समयमा उपदेश दिन्छ। लोक हाँसे, ऊ एकदमै दार्शनिक चोर हुनुपर्छ। अर्जुनले गम्भीर स्वरमा भने, हामीहरू होसियार हुनुपर्छ। जंगलका यस्ता मानिसहरू धेरै चलाक हुन्छन्। तर रमेशले भने, मैले कहिल्यै चोर देखेको छैन जसले मलाई मूर्ख बनाउन सकोस्। त्यस क्षेत्रका चारजना पुरुषहरूले मेलामा अनौठा कामहरू पाए। एक महिनामा उनीहरूले राम्रो पैसा कमाए। उनीहरूले धर्मशालाबाट 3 माइल टाढा पहाडको फेदमा रहेको खाली कोठामा रात बिताउने निर्णय गरे। त्यहाँ थोरै मानिसहरू थिए। चारैजनाले आफ्नो कमाई जम्मा गरे, कुल 2400 रुपैयाँ, ती जमानामा ठूलो रकम। उनीहरूले पैसा झोलामा राख्ने र पालैपालो पहरा दिने सोचेका थिए। तर यहाँबाट समस्या सुरु भयो। रात पर्दै जाँदा रमेशले भने, सबैजना सुत्नुहोस्, म हेरिरहनेछु। यहाँ कुन चोर आउँछ। थाकेका अन्य तीनजना निदाए। अँध्यारो रात थियो। पहाडहरूमा हल्का शीतलता फैलिएको थियो। कोठा नजिकैको रुखमा हल्का आवाज आयो। जितमान, धूर्त चोर, टाढाबाट हेरिरहेको थियो। उसले सोच्यो, यस क्षेत्रमा चारैजना एउटा झोला सुरक्षा कमजोर छ, तर म चोरेर तिनीहरूलाई पाठ सिकाउनेछु। बिरालोको चालमा कोठामा पुग्यो। रमेश गाढ सुतेको थियो। जितमान सुतिरहेको मान्छेमाथि हात राख्ने बानी थिएन। ऊ पहिले चलाक थियो। उसले झ्यालबाट ढुङ्गा हाने। रमेश छक्क परे, को हो? कुनै जवाफ आएन। त्यसपछि दोस्रो ढुङ्गा हाने। यसपटक रमेश डराए र भने, रामु उठ, सायद भूत हो। रामुले पनि डराउँदै बोले, म उठिरहेको छैन, तिमीले हेर्नुपर्छ। तेस्रो ढुङ्गा रुखमा लाग्यो र एउटा अनौठो आवाज सुनियो। अब रमेश डरायो। अर्जुनले झ्याल खोल्यो, तर बाहिर केही भेटेन। चारैजना यति डराए कि गार्डले नियन्त्रण गुमाए। योजना बिग्रियो अनि जितमान भित्र आइपुगेका थिए। जितमानले झोला लिएर गए, तर भागेनन्। उनले सुतिरहेका चारैजनाको वरिपरि चारवटा छुट्टा-छुट्टै नोट राखे। बिहान हुँदा चारजना आत्तिएर उठे। झोला हराइरहेको थियो। रमेश कराए, मैले तिमीहरूलाई रातमा पहरा दिन भनेको थिएँ। यो मेरो गल्ती थिएन। लोकको हातमा एउटा नोट थियो, आफ्नो दिमाग मात्र लिएर आऊ, शरीर मात्र होइन। यो रमेशको लागि थियो। रामुको लागि, कायरले पहरा दिन सक्दैन। अर्जुनको लागि, जंगलको ज्ञान सहरमा काम छैन। लोकको लागि, तिमी सुत्दा धूर्तता तिमीसँग रहँदैन। चारैजनाले बुझे। जितमानलाई चारैजनाले झोला खोज्ने कसम खाए। जंगलको बाटो पहाडी बाटो थियो। नदी किनार। केही घण्टापछि तिनीहरूले एउटा गुफा देखे। जब तिनीहरू भित्र गए, तिनीहरूले देखे जितमान आगो बालिरहेका थिए र झोला उनको अगाडि पल्टिरहेको थियो। ती चारैजनाले उनलाई घेरे। अर्जुन गर्जे, "म बुझ्छु, तपाईले हाम्रो मेहनतले कमाएको पैसा चोर्नुभयो।" जितमानले शान्तपूर्वक भने, "मैले चोरी गरेको होइन। तपाईले मलाई निम्तो मात्र दिनुभयो।" ती चारैजना छक्क परे। जितमानले भने, "तिमीहरू चारैजनाले आफ्नो कमाइलाई जति महत्त्व दिनुपर्छ, त्यति दिएनौ। यदि कसैलाई कुनै कुरा मन पर्दैन भने त्यसो भए तिमीहरू यो राख्न लायक छैनौ।" त्यसपछि उसले अचानक तिनीहरू सबैमाथि झोला फ्याँकिदियो। "लैजाऊ, यो तिमीहरूको हो। म चोर हुँ, तर मूर्ख होइन, अत्याचारी पनि होइन। म यो मात्र लिन्छु जुन मालिकले कदर गर्दैन। तिमीहरूले डर, आलस्य र झगडामा रात बितायौ। अब आफ्नो पाठ सिक र जाऊ।" चारैजनाले आफ्नो पैसा फिर्ता लिए। फर्किँदासम्म उनीहरूको सोच परिवर्तन भइसकेको थियो। रमेशको घमण्ड चकनाचुर भएको थियो। रामुको डर अलिकति कम भएको थियो। लोकले बुझे कि दिमाग मात्र पर्याप्त छैन। अर्जुनले सिके कि जताततै फरक अनुभवहरू आवश्यक छ। आफ्नो यात्रापछि चारै स्थानीयहरू बुद्धिमान, एकताबद्ध र जीवनका अनुभवहरूले भरिएका थिए। जितमान, उनी पहाडका सबैभन्दा बुद्धिमान चोर नै रहे। चोरहरूमध्ये एक चोर जो चोरी गर्नुभन्दा मानिसहरूलाई पाठ सिकाउन बढी प्रसिद्ध थियो। जितमानसँगको पहिलो भेटदेखि नै चार स्थानीय रमेश, रामु, अर्जुन र लोक परिवर्तन भइसकेका थिए। तर पूर्ण रूपमा होइन। समय बित्दै गयो, मेलाको मौसम सकियो र काम घट्यो। चारैजनाले सहरबाहिर रहेको अमरगढी गाउँ गएर आफ्नो काम गर्ने निर्णय गरे, जहाँ उनीहरूले एउटा ठूलो जग्गाधनीले काम गर्ने मानिस खोजिरहेको सुनेका थिए। बाटो पहाडी थियो, जङ्गलले घेरिएको थियो र रातमा पूर्ण रूपमा सुनसान थियो। ठुम्केबाट 7 माइल टाढा त्यही बाटोमा उनीहरूले जितमानलाई फेरि भेट्नेछन्। चारजना दिउँसो निस्केका थिए, तर पहाडी बाटो लामो थियो। साँझसम्ममा बाक्लो कुहिरो लाग्न थाल्यो। हावा चल्यो, रुखहरू हल्लियो। अचानक उनीहरूले रुखमा बसेकी एक वृद्ध महिलालाई देखे। उनको कपाल अल्झिएको थियो, आँखा चम्किरहेको थियो, अनुहारमा चाउरीपना थियो। उनले भनिन्, "जङ्गलमा रात नबिताउनु। यहाँ सबैलाई कसैले न कसैले शिकार गर्छ।" रामु डराए, "यो भूत होइन हो?" वृद्धा हाँसिन्। "भूतभन्दा बढी धूर्त र खतरनाक मान्छे।" अनि अचानक उनी गायब भइन्। चारैजनाले अचम्म मान्दै हेरे, त्यो महिला कहाँ गइन्? अर्जुनले बिस्तारै भने, "यो जङ्गल सामान्य होइन।" रमेशले उनलाई प्रोत्साहित गरे, "अगाडि बढौँ, यी पहाडी मानिसहरूले यसरी मजाक गर्छन्।" तर जङ्गल अब डर र रहस्यले ढाकिएको थियो। अमरगढी जाने बाटो र रहस्यमय आवाजहरू। रात पर्यो। चारैजना ढुङ्गाको आश्रयमा बसे। लोकले भन्यो, "यहाँ बस्नु ठिक छैन। रुखहरू पछाडि केही हलचल छ।" त्यतिबेला टाढाबाट एउटा आवाज आयो। यस क्षेत्रमा चारजना फेरि डराएका छन्। चारैजना उठे। कसले यो भन्यो? अर्जुन झाडीमा पसे। रमेशले लौरो उठाए। रामु काँपिरहेका थिए। लोकले ध्यान दिएर सुने। अचानक अगाडिको रुख पछाडिबाट एउटा छाया निस्कियो। अग्लो, काँधमा झोला, अनुहार आधा कपडाले ढाकिएको। जितमान! जितमान अगाडि आए। "के तिमीहरू गाउँतिर जाँदैछौ? तर तिमीहरूले अझै पनि चलाख हुन सिकेका छैनौ।" रमेशले भने, "हामीले पैसाको कदर गर्न सिकेका छौँ।" जितमान हाँसे, "तर यसपालि मुद्रा, पैसा होइन।" चारैजना छक्क परे। चोरले भन्यो, "तिमीहरू अमरकुण्ड घरधनीकहाँ जाँदैछौ, होइन? त्यो मान्छे जस्तो देखिन्छ, त्यस्तो छैन।" तिनीहरूले यसलाई विश्वास गरेन। रामुले भने, "तिमी चोर हौ। घरधनी तिमीभन्दा बढी विश्वासयोग्य हुनुपर्छ।" जितमानले भने, "घरधनी महाराज मानिसहरूलाई रोजगार दिन्छन् र उनीहरूको कमाइ हडप्छन्। कानुनी चोरी, र सबैभन्दा खतरनाक।" चारैजना छक्क परे। जितमानले भने, "यदि तिमीहरूलाई ममाथि विश्वास छ भने मलाई पछ्याउनुहोस्। यदि होइन भने अमरकुण्ड जानुहोस् र आफैँ पछुताउनुहोस्।" अब चारैजना अलमलमा परे। चोरलाई विश्वास गर्ने, तर उसले पहिले नै पैसा फिर्ता गरिसकेको थियो र कुनै न कुनै रूपमा उसको कुरा सत्य देखिन्थ्यो। जितमानले ती चारैजनालाई जङ्गलमा अझ भित्र लगे।
कुहिरो बाक्लो हुँदै गइरहेको थियो। अन्ततः तिनीहरू एउटा भिरालोमा पुगे, जहाँ तल लुकेको बस्ती थियो। 5 वा 6 वटा माटोका घरहरू, केही मानिसहरू र डोरी बुन्ने एक वृद्ध मानिस। जितमानले भने, यी ती मानिसहरू हुन् जसको कमाई जग्गाधनीले हडपेको थियो। म चोर होइन, म तिनीहरूको हिस्सा फिर्ता ल्याउँछु। चारैजना छक्क परे। अर्जुनले भने, त्यसो भए तिमी धनीहरूबाट लिन्छौ र गरिबहरूलाई बाँड्छौ। जितमान मुस्कुराए, म चोरी गर्दिन, म न्याय गर्छु, तर संसारले यसलाई चोरी भन्छ। लोकले सोध्यो, अनि तपाईले हामीलाई यहाँ किन ल्याउनुभयो? जितमानको अनुहार गम्भीर भयो, किनभने घरधनीले तपाई चारजनालाई खोजिरहेको छ। कसैले उहाँलाई तपाईको कमाईको बारेमा जानकारी दिएको छ। अब चारैजना डराए। जितमानले भने, यदि तिमीहरू सिधै घरधनी कहाँ गएको भए उसले तिमीलाई जागिरको नाममा कैद गर्थ्यो। उसले तिम्रो कमाई खोसेर बाहिर जान पनि दिँदैनथ्यो। रमेशले पहिलो पटक झुकेर भने, जितमान, तिमी साँच्चै बुद्धिमान छौ। हामीले तिमीलाई गलत सोच्यौं। जितमानले ती चारजनालाई हेर्दै भने, यो जंगलले तिमीलाई अर्को पाठ सिकाउँछ। हरेक धनी मानिस सज्जन हुँदैन र हरेक चोर दुष्ट हुँदैन। अचानक बस्ती बाहिर घोडाहरूले हिँड्दै गरेको आवाज सुनियो। घरधनीका गुण्डाहरू। कम्तीमा 8 जना मानिसहरू। चारैजना डराए। जितमान शान्त रहे। अब वास्तविक परीक्षा हो। उनले भने, के तिमीले आफ्नो पाठ सिकेका छौ? ती चारजना गाउँलेहरूसँगै पहाडी बाटोमा लुके। जब गुण्डाहरू अगाडि बढे, अर्जुनले ढुङ्गा पल्टाए। रामुले साहस बटुलेर लौरो उठाए। लोकले झाडीहरूमा आगो लगायो, जसले गर्दा धुवाँ फैलियो। रमेशले बाटो मोड्यो। गुण्डाहरू अलमलमा परे र पछि हट्न थाले। जितमानले भने, हेर्नुभयो, जब बुद्धि र साहस एकसाथ हुन्छ, सबैभन्दा शक्तिशाली शत्रु पनि पराजित हुन्छ। जितमानले चार परदेशीहरूलाई उपनिवेशका बासिन्दाहरूलाई मद्दत गर्ने काम तोके। केही दिनपछि तिनीहरूले जमिन्दारको दुष्टकर्मको पर्दाफास गर्ने योजना पनि बनाए। चार परदेशीहरू अब पहिलेका थिएनन्। तिनीहरूको आँखामा डर थिएन, तर आत्मविश्वास थियो। अनि जितमानको सबैभन्दा ठूलो पाठ उनीहरूको दिमागमा रह्यो। संसारको वास्तविक चोर त्यो हो जसले अरूको मेहनत खान्छ। म केवल उनीहरूको भाग फिर्ता गर्छु। चारजनाले जितमानलाई नमन गरे र आफ्नो यात्रामा लागे र चलाक चोर फेरि जंगलको छायामा गायब भयो। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। तपाईहरू स्वस्थ रहनुस्, मस्त रहनुस्। जय नेपाल।